Welcome back to my new video. अनि आज चाहिँ हामीको यति बेसी पानी आएछ साथीहरू, यहाँ हेर्नु न पुरा पानी जमिरहेको छ। यति ठुलो पानी आयो, यति ठुलो पानी आयो 3 बजीदेखि साथीहरू, के भन्नु यहाँ हेर्नु कस्तो पानी जामिएको छ है। ला म त सोचेकै थिइनँ यति ठुलो आयो भनेर। पुरा रस्ता आउँदै पुरा गड्डा गुड्डीमा पुरा जामिएछ। अनि म चाहिँ भिडियो अपलोड गर्नु जाँदैछु साथीहरू। यहाँ हेर्नु न पानी पानी खतरा आयो। अहिले चाहिँ सिमसिम मात्रै आउँदैछ। कति दिन यस्तो चर्को घाम लागेको थियो, अहिले चाहिँ खत्रै पानी आइदियो साथीहरू, खत्रै पानी आइदियो। अब चाहिँ बिहानको भात खानु लागेको। यता छ हामीहरूको राई उयो के भन्छ तोरी साग साथीहरू, तोरी साग कति दिनको बादमा। अनि यता तिलको अचार, यता मेरो भात।
सुन्नु न मेरो कुरा, बाबाहरू त।
अब बहिनीले चाहिँ गाना सुनाउने अरे के, हामीले चाहिँ भात सात खाइसक्यो होइन। अब बहिनीले चाहिँ गाना गाउँछ अरे, तपाईँहरूलाई सुनाउँछ अरे। लु भन।
अंदर न झूले मेरी झूली सनम, कुछ ना मैं बोलूं तुझे मेरी कसम। अब गोर्खे
हाय जवानी सर पे मेरी। मलाई चाहिँ सर्के साथीहरू।
मम्मी हेर्नु न पानीमा भिजेको साथी।
साथीहरू अब चाहिँ सबै काम पनि सकिसक्यो, सिद्धिसक्यो कामहरू सबै। अब चाहिँ के भन्छ अरे पानी पानी परिरहेछ नि त यता चाहिँ हामीहरूकोतिर चाहिँ, त्यही भएर चाहिँ आमा र म चाहिँ अब यो भित्रको सारा भित्ता लिप्नु आँटेको हो। यस्तो सबै फुटिसकेको छ नि त, दसैँ पनि आइसक्यो। अनि भोलि पर्सि पाहुना आउँदा सरमै मर्दो हुन्छ नि त घर देखेर, त्यही भएर अब चाहिँ पानी झरीमा फाइदा उठाउनु परेन साथीहरू। अब चाहिँ भित्रको लिप्ने हो, त्यो भएर भोलि चाहिँ बाहिरको लिप्नु पर्छ होला। बाहिर पनि यस्तो फुटिराखेको छ हो। भित्र आज लिपिसक्ने आमा छोरी भएर, अनि त्यसपछि चाहिँ बाहिरको लिप्ने, किनकि आमाको पनि आज काम हुँदैन नि त, तिलबारी जानु पाएन नि त, पानी आउँदैछ, त्यही भएर तिलबारी जानु भएन आमा। त्यही भएर चाहिँ अब आमा र म मिलेर चाहिँ पेटी लिप्ने हो, सरी भित्ता लिप्ने हो। मैले सोचिरहेको थिएँ घाम लाग्यो भने भोलि त लिप्छु भनेर सोचिरहेको थिएँ, तर आज पानी आयो, आमा छोरी लिप्ने हो। आमाले चाहिँ माटो पनि मुछेर ल्याइसक्नु भयो यता। अनि हामीले चाहिँ सबै फोटोहरू निकालेर कस्तो खाली लाग्दैछ, घर छोडेको जस्तो लाग्दैछ हो। आमाले चाहिँ मुसुरीहरू निकाल्नु हुँदैछ। अब चाहिँ हामी लिप्नु स्टार्ट गर्ने हो साथीहरू, त्यसपछि तपाईँहरूलाई भेट्छु ल। साथीहरू हामीले चाहिँ एउटा कोठा लिपि पनि सके हो, यताको यो कोठा सबै लिपिसक्यो। अहिले कति नयाँ भयो, नयाँ घर जस्तो लाग्दैछ। अनि अब यो चाहिँ लिप्दैछ आमाले, हाई भनिदिनुहोस् न। अब यो कोठा लिप्नुहुन्छ, अनि त्यसपछि घाम लागेपछि बाहिर लिप्ने हो, पानी पर्दा भित्र मात्रै लिपेको। अनि यता हाम्रो म्याडम चाहिँ पुरा मोबाइल हेर्दैछ। खै हाई भनेको? हाई हाई अरे। अब फेरि लिप्छु साथीहरू। लिप्दा लिप्दा हैरान भइसक्यो मेरो चाहिँ आँखा के भएर चिलाउँदैछ यति साह्रो खै। हामीले लिप्दैछु हो अब योपट्टि, अनि यताको डल्लै लिप्नु छ साथीहरू, के गर्ने। यता त पुरा भसभस के मजाले लिपिरहेछ क्या। दसैँ नआएकै राम्रो, या दसैँ नआएको राम्रो, खर्च हुन्छ भन्नु अरे नि त। मेरो के भएर आँखा चिलाउँदैछ आमा। त्यो घर पनि लिपिसक्यो। अब चाहिँ के भन्छ र भोक लाग्यो कि 3 बजिसकेछ, भोक लाग्यो। अब चाहिँ यहाँ आगो फुकेर दुध चिया बनाएर खान्छु म चाहिँ। साथीहरू चियासा पनि खाइसक्यो। अब चाहिँ तामा खोज्नु जाने हो। भोलि म चाहिँ आन्टी घर जान्छु नि त, त्यही भएर के भन्छ अरे तामा आन्टीलाई लगिदिनु अरे। अनि त्यही भएर आमा र म चाहिँ जान्छु अब तामा खोज्नु। यता छ झोला, झोला ग्याङ म्याचेस बेबी तिमी ब्यान्ड बिच गर्दै चलो। तर आमा र म चाहिँ तामा खोज्नु पनि आइसकेँ। यता 5टा तामा भेटी पनि हालेँ। यस्तरी झोला ग्याङ भएर हिँडेको छु म चाहिँ। यता आमा अगाडि अगाडि। अनि अघि पुरा पानी परेको थियो, हेर्नु न, वाह कस्तो मजा भइरहेछ है घाम। अझ पुरा घाम लागिरहेछ साथीहरू। अनि आमा र म चाहिँ तामा खोज्नु गएको, भोलि आन्टीहरूकोमा पुऱ्याइदिन्छु नि त, आन्टीलाई खानु मन लागेको छ अरे नि त, त्यही भएर। अनि आन्टीको जिउमा चाहिँ बेबी छ नि त हो, त्यही भएर आन्टीलाई खानु मन लागेको छ अरे नि, त्यही भएर लगिदिनु आँटेको आमा र मैले चाहिँ खोजेर। म चाहिँ जान्छु, आमा जानुहुन्न। आमा चाहिँ पस्दैछ जङ्गलमै, गुफामा घुस्दैछ आमा। यहाँ यहाँ हामीले चाहिँ तामा पनि यति भेटिसके, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू चाहिँ घरतर्फ लागेको छ त्यो। आमा अगाडि छ, म चाहिँ पछि। आगे आगे तपाईँको गोला आथा। तामाको झुस लाग्यो आमै, कालो अघि दियो लगाइदियो, चिलायो। अब गएर भात सब्जी गर्नु मात्रै नुहाउने भनेको तामाको झुस लागिहाल्यो साथीहरू, के गर्ने। अहिले त हाम्रो गाउँ हेर्न सक्नुहुन्छ, यस्तो दामी देख्दैछ नि हाम्रो गाउँ। वाउ, खुल्ला खुल्ला। फेरि मकैहरू छरेको छ, दालहरू छरेको छ। अब तिनीहरू ठुलो भयो भने फेरि जङ्गल हुन्छ साथीहरू, के गर्ने। फेरि त्यही हुलियामा आइपुग्छ हामीहरूको गाउँ साथीहरू। अहिले त कस्तो मजा खुल्ला खुल्ला लाग्दैछ। वाह है, यता पनि खुल्ला छ, यता पनि खुल्ला। अब मकैहरू सबैले लगाएको छ। अब सबैको मकै बढेपछि चाहिँ अनि जङ्गल हुन्छ फेरि साथीहरू। मैले पनि गरिसक्यो, भात सब्जी सबै पाकिसक्यो। अब चाहिँ भात खानुको लागि म चाहिँ यता रेडी भएको। यहाँ चाहिँ के भन्छ अरे, मैले यहाँ करेनको चटनी बनाउनु लागेको। यो चाहिँ बाउको भिन्दै चटनी, अनि यता बाउको जाँड चाहिँ हेर्नु सक्नुहुन्छ साथीहरू। अनि आमाले यता भात पस्किनु हुँदैछ, अनि कान्छी चाहिँ यहाँ चढ्दै करेन खाँदैछ हो। अहिले म मुखमा खुर्सानी कच्याइदिन्छु यसको। न बाउको उता भिन्दै चटनी, मेरो यता भिन्दै चटनी। टेक्नोलोजी आज खानु पनि स्टार्ट गरेको। यता चाहिँ मेरो भात, यता चाहिँ बिहानको साग, तिलको अचार, अनि यता दाल साथीहरू। आज चाहिँ सब्जी छैन, दाल र अचारसँग मात्रै भात खाने हो, लम लम पारेर हो। भोक लागेको छ, 12 बजी खाएन नि त, त्यही भएर।
यस्तो मात्रै दिएको।
मिठो छ साथीहरू।
साथीहरू, बाबाले हेर्नु त कति दालेको।
आम्मामा, खोकी पनि।
पारिदिनु, पारिदिनु।